नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। तत्कालै नतिजा दिनुपर्ने भारले थिचिएको सरकार विभिन्न 7वटा अध्यादेश मार्फत 40 भन्दा बढी कानुन संशोधन गर्दैछ। एकातर्फ छिटो परिवर्तनको आभास दिलाउनु पर्ने बाध्यता छ, अर्कोतर्फ कानुनी र प्रक्रियागत अडचन। युवा पुस्ताको ठूलो जमात जसले अनावश्यक झमेला, विधि प्रक्रिया होइन मात्र काम खोजिरहेको छ। तर सरकारले विधि प्रक्रिया र काम सबैको तालमेल मिलाउनु पर्ने बाध्यता छ। यही बेला 3 देखि 6 महिनासम्मको झमेला हुन सक्ने भन्दै अहिले अध्यादेश ल्याएर काम गर्दै जाने र पछि संसद खुलाएर कानुन बनाउँदै जाने योजनाका साथ 7वटा अध्यादेश सरकारले ल्याएको छ। त्यो पनि बोलाइसकिएको संसदको अधिवेशन स्थगित गराएर। अहिले राष्ट्रपतिले एउटा अध्यादेश स्वीकृत गर्नुभएको छ भने 6वटा अध्यादेश अहिले पनि होल्डमा राखिएको छ। यसलाई दुई कोणबाट बहसहरू भइरहेका छन्। एउटा अध्यादेश ल्याउनु नै गलत, अर्को हिजो जुन कदमको विरोध गर्थे अहिले त्यही कदमतर्फ रासोपा उद्धत किन भइरहेको छ? एउटा विधिको प्रश्न, अर्को नैतिकताको। यी दुवै प्रश्न जहाँ बहस हुनुपर्ने हो त्यहाँ बहस भइरहेका छैनन् भन्ने सङ्केत दिनुपर्छ। अर्थात् यी दुवै अनावश्यक बहस हुन्। अध्यादेश संविधान अनुसार नै आएको हो, असंवैधानिक पनि होइन, गलत पनि होइन। सरकारमा हुनेले पेल्छन्, विपक्षमा हुनेले विरोध गर्छन्। जो जहाँ भए पनि बचाउ र विरोधको प्रवृत्ति सबैको समस्या होइन। यो हाम्रो राजनैतिक चेतना र संसदीय व्यवस्थामा देखिने राजनैतिक चरित्र हो। यसलाई धेरै नकारात्मक भन्नु पनि हुँदैन। यति मात्रको आधारमा गरिएका विरोध अपरिपक्व हुन्। जुन कोणबाट सरकारमाथि प्रश्न उठ्नु पर्थ्यो त्यो कोणबाट अहिले पनि प्रश्न आइरहेको छैन। जस्तो पहिलो, राम्रै नियतका साथ सरकारले अध्यादेश ल्याएको हो भने मन्त्री परिषदको निर्णय किन लुकाइयो? राम्रो काम गर्दा कसैसँग डराउनु पर्ने आवश्यकता हुन्छ र? वैशाख 14 गते मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले अध्यादेशबारे कुनै पनि निर्णय भए नभएको केही पनि भनेका छैनन्। अरू निर्णय सुनाउने तर अध्यादेश ल्याएको विषय मात्र लुकाउनु पर्ने बाध्यता सरकारसँग के थियो? दोस्रो, सरकार पक्षले भनिरहेको छ विरोध अध्यादेश ल्याउने प्रक्रियामा होइन, अध्यादेशको अन्तर्वस्तुको आधारमा रहेर गरिनुपर्छ। तर अध्यादेश ल्याएको त 2 दिनसम्म थाहा छैन, त्यसको अन्तर्वस्तु कसरी अध्ययन गर्ने र कसरी त्यसको आलोचना गर्ने? किन सरकारले अन्तर्वस्तु अध्ययन गर्ने मौका कसैलाई पनि दिएन? यतिसम्म कि रासोपा सांसदलाई समेत थाहा छैन कि अध्यादेश 2वटा आएको हो कि 5वटा। तेस्रो, कार्यपालिका अर्थात् सरकार कानुन बनाउने जिम्मेवारी पाएको संस्था होइन, आपतकालीन अवस्थामा अध्यादेश ल्याएको हो। कानुनको रखवाली गर्ने संस्था संसदलाई यसबारे जानकारी छ कि छैन? अधिवेशन नभएको अवस्थामा अध्यादेश ल्याउनु ठिक हो, तर बोलाइसकिएको संसद रोकेर अध्यादेश ल्याउनु कति ठिक हो? राम्रो काममा सरकारलाई साथ दिनुपर्छ, तर यी प्रश्न गर्दा सरकारको विरोध हुँदैन, अझ परिपक्व काम हुन्छन्। बरु यस्तै अपारदर्शी काम गर्ने बानी पर्छ, आलोचना गरिएन भने, खबरदारी गरिएन भने र कालान्तरमा राजनैतिक दानवीकरण गरिएको ओली प्रवृत्ति जसलाई निरङ्कुशता भनेर भनिन्थ्यो त्यो हाबी हुन्छ। त्यसतर्फ ध्यान दिनुपर्छ। सरकारले अध्यादेशको रूप अध्यादेश सार्वजनिक नगरे पनि उसले ल्याउन खोजेका प्रावधान के हुन्, कता र के बाधक देख्यो, के सुधार्न खोजिँदैछ? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अध्यादेशको साइड इफेक्टबाट। राजनैतिक रूपमा नियुक्ति लिएका पदमा आसीन व्यक्तिले सामान्य नैतिकता देखाउँदै सरकार फेरिए लगत्तै राजीनामा दिनुपर्ने हो। सरकार बने लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाटै त्यस्ता नियुक्ति खाएका सबैलाई राजीनामा दिन आग्रह गर्नुभयो, तर कसैले पनि राजीनामा दिएनन्। त्यसपछि सरकार बाध्य भएर अध्यादेश ल्याउनु पर्ने अवस्थामा पुग्यो। अब अहिले बालेनको एक्सनका सामु केही सिप नचलेपछि अपमानित बनेर निस्किनुपर्ने महसुस गरेपछि हुनुपर्छ अध्यादेश आएको दोस्रो दिन त्रिभुवन विश्वविद्यालयका 3 पदाधिकारीले राजीनामा दिएका छन्। यसमा उपकुलपति दीपक अर्याल, शिक्षाध्यक्ष खड्क केसी र रजिस्ट्रार केदार प्रसाद रिजाल रहेका छन्। सुमना श्रेष्ठ शिक्षा मन्त्री भएका बेला मेरिटोक्रेसीबाट छानिएका भनिएका केशरजङ बराललाई राजीनामा दिन बाध्य पारिएपछि अर्याल केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला उपकुलपति नियुक्त भएका थिए। शिक्षाध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला नियुक्त भएका थिए। अब उनले त्यहाँ बालेनले खुला प्रतिस्पर्धाबाट वा कसरी नियुक्त गर्छन्, राष्ट्रपति कहाँ पठाइएका विश्वविद्यालय सम्बन्धी अध्यादेश मार्फत के सुधार गर्न सकिन्छ र खोजिएको हो त्यो हेर्न बाँकी छ। विश्वविद्यालयलाई स्वायत्त बनाउन प्रधानमन्त्री कुलपति हुने व्यवस्था फेर्नुपर्नेछ अनि बल्ल विश्वविद्यालय राजनीतिको अखडा बन्नबाट जोगिनेछ। यसमा सरकारले कस्ता प्रावधान ल्याउँछ त्यो चर्चाको र चासोको विषय छ। यसबाहेक सरकारले एकै लटमा 1200 जनाको नियुक्ति खारेज गर्दैछ। यो आवश्यक पनि छ, किनभने अनावश्यक नियुक्तिहरू गरिएका छन्। आवश्यकताका आधारमा भन्दा पनि कार्यकर्तालाई जागिर खुवाउन मात्र पनि धेरै पद सृजना गरिएका छन्। यो सत्य हो। उनीहरूको काम पनि छैन, सरकारका लागि बाधक बन्ने अवस्था पनि भएकाले यो ठिक नै कदम हो। फेरि यो सबैलाई भन्न खोजिएको होइन, केही राम्रा व्यक्तिहरू पनि छन्, उनीहरूलाई सरकारले फेरि ल्याउन सक्छ। तर फेरि पनि त्यहाँ हुने नियुक्ति सरकारले कसरी गर्छ, के आधारमा गर्छ, त्यो महत्त्वपूर्ण हो। अहिले 150 भन्दा धेरै निकायमा राजनैतिक नियुक्ति गरिएको छ, तर राजनैतिक नियुक्ति कस्तो पदलाई मान्ने भन्नेमा अहिले पनि दुविधा छ। सरकारी तथ्याङ्क मान्ने हो भने 45 संस्थानसहित 150 भन्दा बढी निकायमा 1200 भन्दा बढी यस्ता राजनैतिक नियुक्तिहरू गरिएका छन्। सबैभन्दा बढी भूमि आयोगको नियुक्ति रहेको बताइन्छ, जसले अहिले सुकुम्बासी समस्या पनि बल्झिएको भन्ने कि समाधान हुने बाटोतर्फ छ। सबै जिल्लामा समिति हुने भएकाले 316 जनासम्मको नियुक्ति यहाँ हुन्छ। अरू मन्त्रालयमा पनि एक दर्जनदेखि 200सम्म नियुक्ति हुने गरेका छन्। यी सबै नियुक्तिलाई सार्वजनिक पदाधिकारी नियुक्ति सम्बन्धी अध्यादेश मार्फत सफाया अभियान चलाउन खोजिएको छ। यसमा स्मरण रहनुपर्ने कुरा के हो भने यो भूमि यो सहकारीहरू हटाउने काममा सरकार लागिरहेका बेलामा यसमा हुने नियुक्ति कसरी हुन्छ त्यो अर्को कुरा हो। एउटा भूमि सम्बन्धी आयोग जो छ त्यसलाई खारेज गरिसके पश्चात अदालतले त्यसलाई बिउताएको थियो र बिउत्याउने प्रक्रियाका विरुद्धमा सरकार अदालतमा गएको थियो। अब त्यो निकाय नै राख्न नसकिरहेको, नखोजिरहेको सरकारले यसमा नियुक्ति गर्छ कि त्यसलाई राख्दैन, त्यो अर्को चासोको विषय छ। यसमा राजदूत नियुक्तिसम्मका विषय पनि समावेश छन्। अहिले सबै देशका राजदूत खाली हुनुपर्ने हो, तर भारत, अस्ट्रेलिया लगायतका देशका राजदूत जो पछिल्लो पटक 6 जनालाई फिर्ता बोलाइएको थियो, उनीहरू फर्किएका छैनन्। उनीहरूलाई पनि खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने तयारी सरकारले गरेको छ। अध्यादेश नै ल्याउनु पर्ने अवस्थामा सरकार किन पुग्यो त भन्दा सरकारले सिधै हटाउँदा अदालत पुग्ने र स्टे अर्डर पाउने सम्भावना रहेकाले सरकारले कानुनी रूपमै नियुक्त गर्ने तर कार्यकाल नतोक्ने सम्मका व्यवस्था गरिएको बताइन्छ। यो धेरै अव्यवहारिक हुन सक्ने पनि धेरैको तर्क छ, तर फास्ट ट्र्याकबाट परिवर्तनको अनुभूति दिलाउनका लागि यो गतिविधि गरिएको नेताहरू बताउँछन्।
एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नु पर्ला हामीले, ती पदपूर्ति त हामीले गर्नु पर्ला। र पदपूर्ति गर्दाखेरि रासोपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ। अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला, हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होला नि, अब पनि हामीले गर्ने त्यही हो, संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन, त्यो त आजै चाहियो, अहिले चाहियो, जति सक्दो जति छिटो चाहियो। अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला हामीले।
सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। राष्ट्रपतिले सिफारिस पनि गरिसकेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई नियमन गर्ने, यस प्रकृतिका संस्थाको कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाका सदस्यलाई तत्काल बचत रकम फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्था यो अध्यादेशले गर्न खोजेको छ। एक तहसम्म रवि लामिछानेको खिल निकाल्ने काम पनि यो अध्यादेशले गर्न सक्नेछ। अर्कोतर्फ आफ्नो बचत फिर्ता पाउने आशा सहकारी पीडितमा पलाएको छ। सार्वजनिक खरिद ऐन जो विकास निर्माणका योजनाका लागि सहजकर्ताभन्दा बाधक बनेको भनिन्छ, त्यसलाई पनि सहज बनाउन खोजिएको छ। नयाँ प्रस्तावमा स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गरिएको वा अन्य देशबाट पैठारी गरिएको कच्चा पदार्थमा स्वदेशी श्रम, स्वदेशी कच्चा पदार्थ र सामग्रीको हिस्सा 30% मूल्य अभिवृद्धि भई स्वदेशी उद्योगबाट उत्पादन भएको माल सामान हुने भनी तोकिएको छ। खरिद कार्यको जिम्मेवारीका सन्दर्भमा पूर्व योग्यता कागजात, बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव सम्बन्धी कागजात संशोधनका विषय पनि यसमा समेटिएका छन्। गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी विधेयक, अध्यागमन सम्बन्धी विधेयक, गुप्तचर सम्बन्धी विधेयकमा काम भइरहेको छ। परराष्ट्र मन्त्रालयको जिम्मामा राहदानी ऐनलाई संशोधन गर्न विधेयक बनेको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा काम भइरहेको बताइएको छ। यो विधेयक यसअघि प्रतिनिधि सभामा अन्तिम चरणमा पुगेर रोकिएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक सुरक्षा तथा सार्वजनिक यातायात विधेयक छ भने सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत साइबर सुरक्षा विधेयक र सञ्चार विधेयक प्राथमिकतामा छन्। त्यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, निशुल्क कानुनी सहायता सम्बन्धी विधेयक र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 पनि संशोधनको सूचीमा छन्। यसमा सरकारले काम गरिरहेको अवस्था छ। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवा शर्त सम्बन्धीका ऐनहरू पनि संशोधन सहितको विधेयक ल्याउनका लागि त्यस मातहतका मन्त्रालयहरू गृह कार्यमा रहेका छन्।
सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्। तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। सडकको बिचमा छ त्यो रुख, हैन, त्यसले दुर्घटना चाहिँ दर्जनौँ चाहिँ घटाइसक्यो। त्यस्तो चिजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा यसरी तयारी गरेर गरेको छ। तर अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। नियत सफा छ र छरितो काम गर्नुपर्ने, हैन। एउटा ओपिडीमा लाने विद्यार्थीलाई के अरे चाहिँ बिरामीलाई चाहिँ हामीले ओपिडीमै लान पर्यो र ओपिडीको सन्दर्भमा चाहिँ भोलि खुल्न सक्छ, पर्सि खुल्न सक्छ भन्ने हुने भयो। तर इमर्जेन्सीमा लानुपर्ने चाहिँ बिरामीलाई चाहिँ इमर्जेन्सीमै लानु पर्यो। ओपिडी खुल्छ अनि त्यहाँ लिएर आऊ भन्ने हिसाबमा हुनु भएन भन्ने हिसाबको एउटा दृष्टिकोणबाट छिटो गर्नुपर्ने। अब अहिले चाहिँ विशेष गरी सहकारी पीडितहरूको रकम चाहिँ भुक्तानीको सन्दर्भमा छ, हैन।
अध्यादेशको चर्चा चलिरहँदा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने सरकारले सँगसँगै 100वटा विधेयकहरूको पनि तयारी गरिरहेको हो, जो संविधानको सफल कार्यान्वयन र सङ्घीयतालाई थप मजबुत बनाएर नतिजा दिने विषयसँग सम्बन्धित छन्। यी 100वटा कानुनका मस्यौदामध्ये अहिले 40वटा हाराहारीलाई अध्यादेशका रूपमा ल्याउन खोजिएको छ। यिनलाई पनि जारी भएको 60 दिनभित्र संसदमा पेश गरिसक्नुपर्ने बाध्यता सरकारमाथि रहन्छ। तर जस्तो शिक्षा विधेयक लगायतका महत्त्वपूर्ण विधेयक जसमा जेनजी आन्दोलन अगाडि रासोपा सहितका सबै दलले सर्वदलीय सहमति गरिसकेर अन्तिम चरणमा पुर्याएका थिए, त्यस्ता विधेयकलाई चाहिँ सरकारले संसदबाटै फास्ट ट्र्याकमा पारित गर्न सक्थ्यो, त्यसतर्फ ध्यान दिएन। अध्यादेशको विषयवस्तु जेसुकै भए पनि बोलाइसकिएको संसद अधिवेशन स्थगित गराएर सरकारले जुन कदम लिएको छ यो भने प्रश्नमा थियो र रहन्छ नै। आश्चर्य नै मान्नुपर्ने कुरा त के छ भने सुकुम्बासी बस्ती हटाइँदा सुकुम्बासीको बिजोग छ, पानी पर्दा एकजना सुत्केरीले कष्टकर जीवन बिताउनु परेको छ, सरकारले खाना खुवाउन छोडेको छ, उनीहरूको वास्तविक अवस्था देखाउन क्यामेरामा प्रतिबन्ध सरकारले लगाइरहेको छ। कहिल्यै प्रतिपक्षको मोर्चा सुकुम्बासीका लागि बनेन, उनीहरूको पक्षमा बनेन, उनीहरूको आवाज बोल्नका लागि बनेन। उनीहरूको मोर्चा बन्यो सरकारले ल्याएका अध्यादेशको विरोध गर्न, दलका सङ्गठन खारेज नगर्न, दबाब बढाउन। यही बहानामा बल्ल पेट्रोलियम पदार्थको मूल्यवृद्धि भइरहेको, बर्ड फ्लूका कारण किसानहरूलाई क्षति भइरहेको, सुकुम्बासीहरू समस्यामा परेको थाहा पाए जस्तो अवस्थामा विपक्षी दलहरू देखिएका छन्। सायद अध्यादेश नआएको भए विपक्षीको 9 बुँदे ध्यानाकर्षण र उनीहरूको मोर्चाबन्दी पनि केही पर धकेलिन सक्ने रहेछ। अहिले विपक्षीहरूले सरकारले संविधानको हुर्मत लिएको र संसदीय व्यवस्था नै कमजोर गर्न खोजिएको भन्दै विरोध गरिरहेका छन्। तर उनीहरूले जब सरकारमा थिए जहिल्यै अध्यादेश ल्याउँदा के फरक पर्छ भन्ने अभिव्यक्ति दिइरहे। अध्यादेशको समर्थन गरिरहेका बेला जब उनीहरू विपक्षमा पुगे त्यति बेला विरोध पनि गरे। दल फुटाउने, नागरिकता बाँड्ने सबै अध्यादेश उनीहरूका पालामा आए। त्यस बेला ती पार्टीका तर्क यस्ता हुन्थे जसले अहिले अध्यादेश ल्याउनुलाई मात्र असंसदीय र अलोकतान्त्रिक भनिरहेका छन्। ती अभिव्यक्ति बीचको फरक हेर्नुहोस् त।
अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ। त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ।
हो, विगतमा पनि अध्यादेशहरू जारी नभएका होइनन्, धेरै चाहिँ कालखण्डमा अध्यादेशहरू आए, ती ल्याइए, ती निश्चित उद्देश्यका साथ ल्याइएका थिए, हुन्थे र ती कार्य सम्पादन सकिएपछि त्यो सकियो। तर अहिले त के भइरहेको छ भन्दाखेरि संसद अधिवेशन आह्वान गरिन्छ, अनायासै ती संसद अधिवेशनहरू किन रोकिन्छ? तत्काल स्थगन गरिन्छ। स्थगन गरिसकेपछि भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउँदैछन्। त्यसो भएको हुनाले हामीले यो प्रक्रियाको विरोध गरेका हौँ। शक्तिशाली सरकार छ, संसद बसेको छ, बिचमा बसेको पनि हो र बिचमा फेरि स्थगित पनि भयो, आह्वान पनि भयो, पटक पटक स्थगित हुने, आह्वान हुने र यी बैठकहरू किन बसिरहेका छैनन् संसदका? त्यहीँ ल्याएर छिटो प्रक्रिया अवलम्बन गरेर कानुन बनाए त भइहाल्यो नि। एउटा पनि कानुन ल्याइएको छैन। होइन, सरकारको यो असंसदीय अलोकतान्त्रिक तौर तरिकाप्रति हाम्रो विरोध हो। हामी विरोध गर्छौँ, हामी असहमति प्रकट गर्छौँ, यो लोकतान्त्रिक तरिका भएन भन्छौँ। सरकारलाई संसद हिजै हामीले भनिसकेका छौँ कि संसद आह्वान गर, संसद बठाऊ, त्यसपछि विधेयक ल्याऊ, पारित गरौँ।
अहिले सबैभन्दा धेरै दबावमा कोही परेका छन् भने ती हुन् राष्ट्रपति रामचन्द्र पौडेल। सहकारी सम्बन्धी अध्यादेश स्वीकृत गरे पनि अझै 5वटा अध्यादेश होल्डमा राखिएको छ। उनीमाथि सबै अध्यादेश हुबहु पारित गर्न दबाव छ, अर्थात् चुपचाप अध्यादेशमा लालमोहर छाप। यो मैले भनिरहेको छैन, महान्यायाधिवक्ता नारायण दत्त कणेलको सुझाव हो। पौडेलले अध्यादेशबारे राय माग्न उनलाई शीतल निवास बोलाएका थिए, तर कणेलले भने विषयमा प्रवेश गर्न मिल्दैन, जे छ जारी गर्नुपर्छ भनेपछि पौडेलले सहकारी अध्यादेश जारी गरेका छन्। अहिले पनि 5 अध्यादेश जारी गर्न बाँकी छ र पौडेलले कानुनी परामर्श सुरु गरेका छन्। संविधानको धारा 113मा विधेयक र 114मा अध्यादेशबारे व्यवस्था छ। विधेयकको सवालमा राष्ट्रपतिले अध्ययन गर्न सक्ने र दुई पटकसम्म फिर्ता पठाउन सक्ने प्रावधान भए पनि अध्यादेशबारे यस्तो कुनै विकल्प छैन। अर्थात् सरकारले पठाएका अध्यादेश हुबहु पारित गर्नुपर्ने तर्क एकथरी अधिवक्ताको छ। विगतमा पनि अध्यादेश रोकिएका घटना भएकाले संवैधानिक परिषद सहितका केही अध्यादेश भने रोक्न सकिने सुझाव कतिपयले दिइरहेका छन्। यसलाई राष्ट्रपतिको विवेकको कसीमा राख्नेहरू पनि छन्। राष्ट्रपतिले विभिन्न संविधानविद र कानुनविदहरूसँग छलफल गरेका छन्। त्यस क्रममा राष्ट्रपतिको प्रश्न पनि यही छ कि विगतमा मैले अध्यादेश र विधेयक नै रोकेको छु, अब नरोक्ने मसँग केही बल वा केही जुक्ति छ भनेर कानुनविदहरूलाई उनी स्वयंले पनि सोधेको अवस्था देखिन्छ।
बोलाइसकेको बैठक अनि फेरि स्थगित गर्न लगाएर त्यो बिचमा यो एक्सर्साइज गर्नु भनेको it is totally against the constitutional spirit and against the constitutional provision। यो चाहिँ संविधानमा संविधानवादको र संविधानको व्यवस्थाको टोटल्ली बर्खिलापमा। राष्ट्रपतिको हकमा हेर्ने भने राष्ट्रपतिलाई सरकारले गरेका निर्णयहरूको आधारमा हामी अलिकति सेरोमोनियल अथवा कन्स्टिट्युसनल प्रेसिडेन्ट भएको व्यवस्था भएको कारणले गर्दाखेरि धेरै अधिकार त छैन, तर हामीले हेर्ने भने पुरानो चाहिँ अध्यादेश त फिर्ता गरिदिएको अवस्था छ। त्यसमा के विधेयक पनि गरेको छ, कतिपय होल्ड गरेको पनि छ।
विधेयकै पनि गरिदियो,
त्यो फिर्ता गर्दाखेरि के भनिएको छ भन्दाखेरि एउटा चाहिँ संसदबाट पारित हुने र संसद बस्न सक्ने अवस्थाको विद्यमानताको प्रश्नलाई अगाडि सारिएको छ। दोस्रो कुरा कन्स्टिट्युसनल स्पिरिट विपरीतको संशोधन उपयुक्त छैन भनेको छ। एउटा कुरा राष्ट्रपतिले यही संशोधनको प्रावधानलाई पहिले संवैधानिक चाहिँ एउटा व्यवस्था र त्यसको स्पिरिट विपरीत छ भनेर फिर्ता गरिएको चिजलाई पुनः जारी गर्न मिल्दैन र त्यो सक्नुहुन्न, गर्नुहुन्न भन्ने कुरा त उहाँले स्थापित गरेको नजिरले पनि कायम गरिदिएको छ। अब यसलाई कहाँबाट कसरी ल्याउने, के गर्ने भन्ने कुरा भन्दा पनि हामीले एउटा सरकारको काम जो छ नि, गराइ छ नि, यो लेभलको शङ्कास्पद आउन आवश्यक थिएन।
जेनजी आन्दोलनका समयमा सबैले भाग्नुपर्ने अवस्था आउँदा पनि संविधानको संरक्षक बनेका राष्ट्रपति पौडेल यसपटक निकै ठूलो नैतिक सङ्कटको अवस्थामा उभिएका छन्। एकातर्फ विगतका नजिर आफैलाई भारी पर्ने र केही अध्यादेश रोक्नुपर्ने, अर्कोतर्फ रोकिए पद नै खाइदिने सम्मका सत्तापक्षका नम्र चेतावनीले राष्ट्रपतिको सुझबुझपूर्ण कदमको अपेक्षा गरिएको छ। यो निर्णयलाई सरकार र परिवर्तनको समर्थक वा बाधकका रूपमा हरेक व्यक्ति र संस्थालाई हेर्न थालिएको छ। समग्रतामा भन्नुपर्दा सरकारले अध्यादेश ल्याउनु मात्र गलत नभए पनि नियतमा विभिन्न प्रश्न उठाउने ठाउँहरू छन् नै। बोलाइसकिएको संसद अधिवेशन स्थगित गरी अध्यादेश ल्याइएकाले सरकार थप आलोचित बन्न पुगेको जस्तो देखिन्छ। दुई तिहाईको समर्थन प्राप्त सरकार भए पनि प्रशासनिक र कानुनी जटिलता उसका लागि बाधक बनेको यथार्थ बिर्सिन र नकार्न मिल्दैन। कहिले पनि कानुन ल्याएर संसदको बाटोमा अहिले पनि कानुन ल्याएर संसदको बाटोमा गए कानुन संशोधन गर्नै 3 देखि 6 महिनासम्म समय लाग्न सक्छ। सरकार र नेताका अनुहार नयाँ भए पनि काम गर्ने शैली र संरचना सुधार्नुपर्नेछ, यसमा दुई मत रहेन। तर प्रक्रिया पुर्याउने सन्दर्भमा जुन कच्चापन सरकारले पटक पटक देखाइरहेको छ, अघिल्लो कार्यकालमा सदनप्रति प्रधानमन्त्रीको जुन खालको प्राथमिकताको तह देखियो, 2/3 भएपछि सबै हुन्छ भन्ने एकतर्फी अघि बढ्नुपर्छ भन्ने शैली सरकारले जसरी चैतमा चलेको अधिवेशनमा देखायो त्यो ठिक होइन। त्यसमाथि पनि पारदर्शिताको प्रश्न। जनहितकै लागि ल्याइएका अध्यादेश जनताले थाहा नपाउनु पर्ने कारण के छ, जसका कारण मिडियाहरूले राष्ट्रपति कार्यालयको स्रोत मार्फत सरकारले अध्यादेश ल्याएको सूचनाको सुसूचित आम सर्वसाधारणलाई दिनु पर्यो। यस्ता गुपचुप हरकतमा प्रश्न अझै पनि गर्नुपर्ने हुन्छ ताकि सरकार असफलताको बाटोमा नजाओस्। सरकारमाथि ठूलो परीक्षा सुरु हुनेछ। अब राष्ट्रपतिले सबै अध्यादेश जारी गरिदिएको अवस्थामा काम देखाउन सरकारसँग अब कुनै पनि दोस्रो विकल्प वा बहाना बाँकी रहने छैन, किनकि जे जेमा अवरोध देखिएको छ ती किस्ताबन्दीमा अध्यादेश मार्फत फेरिएको छ। फेर्न बाँकी केही छ भने यही लटमा फेरिहाल्नुपर्छ, किनभने उसै पनि अबको एक साताको अवधिमा संसद बोलाइहाल्ने अवस्था छैन। अर्कोतर्फ बजेट छलफलका लागि संसद बोलाउन ढिलो भइसकेको छ। बजेट पनि सरकारले अध्यादेश मार्फत नै ल्याउन खोजेको हो भने त्यो पनि स्पष्ट पार्नुपर्छ, होइन भने स्थगित नगर्ने गरी संसद अधिवेशन पनि अविलम्ब बोलाउने तयारीमा सरकार जुट्नुपर्छ। अध्यादेश ल्याएर अवरोध खुलाउँदा पनि सरकारले नतिजा दिएन भने जनआक्रोश बढ्न सक्नेतर्फ पनि सबैभन्दा बढी सरकार सचेत बन्नुपर्छ। हवस् त एबीसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।